दोकान चाहिँ भयो यो चाहिँ 20 केडी। मैले चाहिँ किन 20 केडी देखाएको भने आज चाहिँ मैले एउटा च्यालेन्ज लिएर आएको छु एकदम मजेदार, किनभने म चाहिँ उसलाई गराउन आँटेको छु च्यालेन्ज।
20।
राम्रो भ्यू रहेछ, सबै फगी लागेर भ्यू भएर रहेछ। स्ट्यान्ड रुम
कस्तोमा आएको दिने कस्तो भयो नि, ज्वरो लाग्यो म त नि, कस्तो रिस उठ्यो यार, रुममा बस्नु अल्छी लाग्छ चाहिँ। झन् आज हाम्रो सिसाइ जाने प्लान थियो, भाइ हावाले उडो भयो, डरै लाग्यो। मेरो कपाल बनाएको त केही भएन छैन। बिहाको लागि हामी चाहिँ आएको लेहेङ्गा किन्नको लागि।
के को लागि?
लेहेङ्गा होइन होइन होइन, हामी चाहिँ लेहेङ्गा किन्न आएको बिहाको लागि।
अँ हो हो हो।
अहिले त तर्सिँदै त त्यो औँठी आज सलाम वालेकुम भइरहेको छु। So hi everyone, welcome to another vlog.
के गर्दा
म चाहिँ याङ्की शेर्पा, मेरो चाहिँ नाता। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुलिदिनु। हामी चाहिँ आएको छौँ यहाँनिर हाइपर, यता ब्याक साइड।
ब्याक साइड।
आज चाहिँ जाँदैछौँ हामी यहाँभित्रको सपमा। आज चाहिँ मैले आएर एउटा च्यालेन्ज दिएको छु, त्यो च्यालेन्ज जिताउनुको लागि
हेलो।
मैले चाहिँ एउटा टिकटकमा देखेको थिएँ, दोकान चाहिँ यही हुनुपर्ने छ।
कसै?
सो हाई एभ्रिवान, म चाहिँ आएको छु यो दोकानको सपमा। अलिकति टर्न गरेर देखाउनु नि यता, अब टेर चाहिँ देखाउनु नि। सो मेरोमा छ अहिले 20 केडी, राइट? 20 केडीमा चाहिँ सिधा राख्नु नि, तपाईँको फोनै भएन पक्रायो। म चाहिँ अहिले छु यो सपको ट्रेन्डजेटको दोकान अगाडि। अनि मसँग चाहिँ छ 20 केडी। अनि म 20 केडीमा चाहिँ आज आएर च्यालेन्ज गराउन लागेको। यो चाहिँ इन्डियाको 20 केडी भयो, 4 मेबी 5000 होला है, ए मेबी 4-5 थाउजन्ड होला। नेपालको चाहिँ कति रे?
8000।
8000 भयो होइन त। यसले चाहिँ 2 मिनटमा अहिले 5वटा टी सर्ट के च्यालेन्ज।
20 KD.
20 केडीमा चाहिँ तपाईँले 2 मिनट्समा 5वटा टी सर्ट छान्नु पर्यो,
ओके, सक्छ।
सक्छ? अरे सर।
ओके छ त। Yes sure, 100%।
अनि यो चाहिँ 20 केडी चाहिँ
20 KD चाहिँ के
अब मेबी यहाँनिर मैले 20 केडी नै किन राखेको भन्दाखेरि चाहिँ मेबी भित्र 5 केडी पनि हुनसक्छ, 4 केडी पनि हुनसक्छ। यदि 4 केडी गरेर पायो भने चाहिँ 5वटा टी सर्ट आयो, यदि 5 केडी गरेर पनि चारवटा आयो। सो त्यही भएर मैले 20 केडी राखेको है। अनि त्योभन्दा कम्ती पनि हुनसक्छ, फेरि कम्ती त छैन होला।
ज्यादा नै हुनसक्छ। अँ, ज्यादा नै हुनसक्छ।
यदि उसले यो च्यालेन्ज जित्यो भने चाहिँ उसले 5वटा कि 6वटा टी सर्ट पायो।
पाँचवटा पायो।
यदि त्यो च्यालेन्ज जितेन,
20 केडीभित्र प्यान्ट टी सर्ट के पनि किन्न सक्नु पर्यो।
पाएन भने होइन, टी सर्ट मात्रै,
टी सर्ट मात्रै कि प्यान्ट पनि?
टी सर्ट मात्रै, किनभने समर लाग्यो नि त राम्रो।
टी सर्ट मात्रै? ए ल ल, ओके छ त।
यहाँ सुन्नु, यदि पाएन भने यो पैसा पाउन त एउटा टी सर्ट चाहिँ अब दुःख गऱ्यो भनेर एउटा टी सर्ट चाहिँ पाउँछ।
ओके छ त। Done, deal done.
so खोइ Time हेर्नु नि त, यो 20 केडी चाहिँ इन्डियाको 10 केडी हो कि ए 10 केडी 4000 कि 5000 हो, नेपालको चाहिँ 8000 है, 8000 पऱ्यो।
5000।
So let's start our game guys. Time now.
रोको रोको रोको।
ए रोको रोको पो अरे, टाइम हेर्नु नि भनेको 7 7।
यहाँ 7 7 8 7 8।
पैसा यहाँ छ। अनि दिनु नि फोन मलाई दिनु। 7 8 2 minute 8 9 10 9 10मा हो नि त।
10मा 10मा 10।
7 7 लु tick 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 start. आफ्नै साइजको है, छिटो गर्नु है।
ए अहिले हात लगाएको छैन, छिटो गर्नु अरे। ए।
छानेको जति जति पनि हातमा ह्याङ गर्नु नि। स्टार्ट now, speed गर्नु, छिटो गर्नु। सर्ट पनि होइन? अँ, जे पनि माथिबाटको समर स्टार्ट भयो नि त। खालि यहाँ मात्रै हेर्दैछु, उतातिर छैन।
ए अनि 9, 10 हो नि त।
ठ्याक्क 10 भयो नि, तिनवटा
कतिवटा खै यो फेरि बडीमा फिट पनि हुनु पर्यो नि त, त्यो क्यान्सल हुन्छ फेरि।
फिट भइहाल्छ नि। फिट छ नि, किन छैन
टी सर्ट छान्नु भयो खोइ, ए रङ हार्यो त्यसो भए।
किन अन्त के भयो त?
तिनवटा मात्रै छानेछ त नि। ए 5 2 मिनट जति दिएको भयो, रङ हार्यो। अघि क्वेसन बुझेन, 5वटा टी सर्ट चार नभए चारवटा, मैले कतिवटा भनेको थिएँ?
अब तिनटै, अब फिट हुने मलाई ठिक्क तिनटै मन पऱ्यो नि त।
ए भयो, क्यान्सल भयो, भएन, हार्यो।
कस्तो क्यान्सल?
अब एउटा मात्रै पाउँछ यदि त्यो जितेन भने।
अनि ओके छ त, ओके
सो गाइज उसले चाहिँ च्यालेन्ज जित्न सकेन, ऊ चाहिँ हार्यो। अनि अब उसले चाहिँ एउटा टी सर्ट मात्रै, अघि मैले भनेको थिएँ यदि चारवटा कि पाँचवटा छान्यो भने चाहिँ त्यो सबै लाने 2 मिनटमा, उसले तिनवटा मात्रै छान्यो नि त, सो एउटा मात्रै, किनभने दुःख पायो भनेर
सो मच। तर यो चाहिँ मलाई बढी मन पऱ्यो, बेस्ट।
अनि च्यालेन्ज हारेर।
अब के गर्नु, हारिहाल्यो।
सो साथीहरू अब चाहिँ हामी यहाँबाट गएको, उसले चाहिँ च्यालेन्ज जित्न सकेन। आज चाहिँ नि म यहाँनिर एकदम भिडियोहरू बनाउँछु भनेर चस्मा कपाल सपाल कल गरेर आएको त केही फाइदा भएन।
यो चाहिँ लिनु पर्ला, कोकोनटले बन्ने भयो। एउटा मलाई पनि। अहिले फेरि मेरो खाइदियो भने।
ल साथीहरू हामीले चाहिँ सामानहरू किनेर पनि यति किनिसक्यो।
यत्रो सामान किनेर
उसले टी सर्ट मात्रै होइन, आमामा उसकै बेसी सामान रहेछ।
छैन हौ मेरो बेसी सामान।
सामानहरू किनेर पनि अब चाहिँ हामी जाँदैछौँ यहाँबाट बाहिर। चाहिँ आज हामी दुईजनाले मास्क लगाउनुको कारण चाहिँ भनिदिनु त।
बाहिर पुरा डस्ट भएको छ कि आज, त्यही
अरे त्यस्तो डेन्जर, त्यो पनि कम्ती पनि होइन, यस्तो डेन्जर। पहिला अब त्यो चाहिँ बिचमा आए, हिँडे बिचमा आएको जस्तो फिल भइरहेको छ। त्यो माथि आज हाम्रो प्लान थियो सी साइड जाने।
सिसाइड जाने रड्डी हुन्छ नि आज सिसाइड गएपछि त
सो हाम्रो दिनहरू चाहिँ आजको दिन चाहिँ यसरी नै बित्यो। सी साइड नगएको चाहिँ राम्रो भएछ नि।
एकदम। त्यहाँ गएपछि त यस्तो रेत आउँथ्यो, कहाँ किन आए जस्तो फिल हुन्थ्यो, रड्डी हुन्थ्यो। अन्त त्यही भएर
हामी चाहिँ अहिले नै सी साइड जानु खोजेको कारण चाहिँ अब चाहिँ उयो हुन्छ नि त, मतलब अहिले अलिकति समर भर्खर स्टार्ट हुँदैछ नि त, अबको आउने कमिङ समर चाहिँ एकदमै गरम हुन्छ, अप है, एकदम अप हुन्छ। सो अब let's see next week हेर्नुपर्छ। हावा उठ्दैछ
यो डस्ट पुरा उ भएको क्या यो,
अहिले। एउटा केटा कस्तो धुलै धुलो भएर आएको थियो
पुरा धुलो धुलो छ नि यहाँनिर,
वेदर त आम्मो।
डस्ट छ पुरै लास्टै।
सो साथीहरू अब चाहिँ हामी आफ्नो आफ्नो रुमतिर फर्किन लागेको। आज चाहिँ हामी खास थियो यो ब्रिज उतापट्टि पनि थियो है, सब त्यहाँ पनि जाने भनेको थिएँ, उयो डर लाग्यो। एउटा मान्छे त कस्तो धुलै धुलो भएर आएको थियो नि।
धेरै डस्ट। म त आफै उता जानु पऱ्यो नि त
कता क्रस गर्नुपर्छ यसबाट?
अनि
ए हो र, मेरो उयाबाट होला, मेरो उयाबाट हो नि,
छिटो कति जान्छ अरे?
होइन आयरको उयोबाट होइन र।
ल बाई बाई, जान लागेको म चाहिँ। यत्रो पुरा डस्ट भयो, पुरा माटै माटो भयो। ल बाई।
बाई। साथीहरू यस्तो डरै लाग्दो भयो, इस यस्तो डेन्जर। कुवेतमा चाहिँ डस्ट लागेर हालत यस्तो छ।